नमस्ते साथीहरू, युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। यो भिडियो हेर्दै हुनुहुन्छ र राम्रो लाग्यो भने हजुरहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला। भिडियो मन पर्यो भने लाइक गरिदिनु होला र केही सल्लाह सुझाव छ भने कमेन्ट गरिदिनु होला। कौशी खेतीको लागि ग्रो ब्यागमा बिरुवा रोप्ने र माटो कसरी बनाउने भन्ने बारे सम्पूर्ण जानकारी दिनेछु। भिडियो स्किप नगरिकन पुरा भिडियो हेरिदिनु होला। नयाँ माटोमा पुरानो माटो कसरी मिसाउने, पुरानो माटोलाई के गर्ने र ग्रो ब्यागमा राखेर कसरी रोप्ने भन्ने सम्पूर्ण जानकारी दिँदैछु। ल लागौँ है त आजको विषयवस्तुतर्फ। यो चाहिँ हाम्रो नयाँ माटो हो। यसरी नयाँ माटोमा हामीले यो पत्कर पनि मिक्स गरेको छ। अलिअलि पत्कर मिसाउनु पर्छ, जहाँसुकै पनि पाइन्छ यो पत्कर, नर्सरीहरूमा जहाँसुकै पनि पाइन्छ। पत्कर मिक्स गऱ्यो भने अझ राम्रो हुन्छ, नभए नगर्दा पनि केही फरक पर्दैन। यसरी यी डल्ला माटोहरू चाहिँ धुलो बनाउनु साथीहरू, यो धुलो बनाउनु पर्छ। यो सबै मिक्स गर्नुपर्छ, कम्पोस्ट मल हाल्नुपर्छ सुरुमा चाहिँ। तर मल नहाल्दा पनि, सानो बिरुवालाई चाहिँ मल नहाल्दा पनि केही फरक पर्दैन। हामीले यही नयाँ माटोमा अब यो पुराना पुराना यो अगाडिका प्लान्टको योहरू यसरी मिसाइदिने, यसरी मिसाइदिने, यसरी मिसाएर यो नयाँ माटो र पुरानो माटो सर्लक्क सरीभरि पार्ने, सरीभरि पार्ने। त्यही पुरानै माटोमा हामीले यसो कोट्याएर बिरुवाहरू रोप्यो भनेदेखि बिरुवा कहिले राम्रो हुँदैन। टक्क यसरी मिलाइसकेपछि यसरी ग्रो ब्यागमा हाल्ने, ग्रो ब्यागमा यसरी टक्क ग्रो ब्याग भर्ने। यो ग्रो ब्यागमा माटो हाल्दै जाँदा आफै गोलो हुन्छ, राम्रो हुन्छ। मैले चाहिँ यो ग्रो ब्यागमा माटो भरिसकेको छु, अलिकति फोल्ड पनि गरिदिएको छु। धेरै भरी माटो पनि नलगाउने, तलतल लगाउने। तलतल लगाउँदाखेरि हामीले पछि मल थप्दाखेरि सजिलो हुन्छ र माटो पनि थप्दै लग्दाखेरि अलि लामो समयको लागि भिरौलाहरू, लौकाहरू तरकारी लगाउँदाखेरि पछि माटो मल थप्नुपर्ने हुन्छ। त्यसको लागि यो फोल्ड गरेको भाग उचाल्न पाइन्छ, हामीले बढाउन पाइन्छ, त्यही भएर यो फोल्ड गरेको हो। अनि माटो पनि अलि तल राखेको हो, मलसल थप्न सजिलो हुन्छ र चलाइदिन सजिलो हुन्छ, त्यसको लागि हो। अहिले चाहिँ हामीले यसमा बोडी लगाउँदैछौँ। यस्तो हुन्छ बोडी, यसलाई लगाउन जाँदैछौँ। यसरी टक्क बिचमा खाल्टो बनाउने, खाल्टो बनाएर यसरी रोप्नुपर्छ। सुरुको लागि मल हाल्नु पर्दैन। अब यसलाई यति यति भएर बढेपछि, हुर्केपछि अनि मल थप्दै जानुपर्छ। वरिपरि यसरी ठ्याक्कै फेद्दैमा भन्दा नि छेउछेउबाट पानी हाल्दा राम्रो हुन्छ। यसरी वरिपरिबाट पानी हालिदिने। ल है साथीहरू, यसरी ग्रो ब्यागमा तरकारी रोपेर सकियो, सबैमा यसरी रोपेर सकियो। अब यहाँभन्दा अगाडिका यी फर्सीहरू पनि हुर्किँदैछन्, बढिरहेका छन्। अब यो पनि फल्ने बेला हुन हुन खोजिसके। ल साथीहरू, आजलाई यति नै, धन्यवाद।